ओके, यहाँ हेर ल, के छ भने डिफ्रेन्ट कन्फिगुरेसन्सहरूमा के कस्तो इलेक्ट्रिक चार्जहरू हुन्छ क्या। जस्तै एउटा स्फियरमा, स्फियरको आउटसाइड अफ the sphere, जस्तै तिनवटा केस छ स्फियरको। यहाँ चाहिँ एउटा आउटसाइड अफ the sphere, एउटा छ आउटसाइड अफ the sphere, अर्को के छ, अर्को एट the surface, at surface, अर्को के छ इनसाइड। इनसाइड कति फोर्सले चार्ज हुन्छ क्या। जस्तै यो स्फियर भयो नि, एउटा चार्ज टाढापट्टि छ, के कस्तो फोर्स उसले एक्सपिरियन्स गर्छ, एउटा माथिपट्टि छ कति फोर्स एक्सपिरियन्स गर्छ, एउटा भित्रभित्र छ अलिकति के एक्सपिरियन्स गर्छ। यो क्यापिटल आर भनेको डिस्टेन्स होइन, distance from the center and this is R मतलब रेडियस। ओके, रेडियस ल। अब जब आउटसाइड अफ the sphere छ, स्फियरको जस्तै यो आर हो भने यसभन्दा बाहिर छ, यतातिर कतै छ, त यो are is obviously ठुलो हुन्छ नि यो सानो आर भन्दा हो। यस्तो केस छ भने मतलब सानो, सरी अलिकति मिस्टेक भयो ल, यो सानो आरलाई यहाँ फर्मुलामा रेडियस भनेको आर भनेको रेडियस हो होइन, आर भनेको रेडियस हो। कुन आर भनेको रेडियस हो भने ठुलो आर भनेको रेडियस हो, सानो आर भनेको डिस्टेन्स हो क्या। त्यो अलिकति मिस्टेक भयो ल। सो हाम्रो फर्स्ट केस के हुन्छ भने सानो आर चाहिँ ठुलो छ रेडियसभन्दा। यो केसमा के हुन्छ भने 4 pi epsilon naught Q1 Q2 by distance, यो भनेको डिस्टेन्सवाला आर होइन र, यो भने यहाँ ठुलो आर हुन्छ, यहाँ बाहिरपट्टि आर सानोवाला हुन्छ। त सानो आर जब ठुलो छ हाम्रो फर्मुला के हुन्छ, हाम्रो फर्मुला त थाहा छ 1 by 4 pi epsilon naught क्यूलाई क्यू भनिदिए बाई are square हुन्छ नि फर्मुलामा। अब यो हाम्रो यतिको फर्मुला हुन्छ क्या। अब जब सर्फेसमा छ, सर्फेसमा हुनु भनेको small r equals to capital R, यो ठाउँमा क्यापिटल आर स्क्वायर राखिदिने होइन। जब आरको भ्याल्यु रेडियसभन्दा सानो छ, रेडियसभन्दा सानो छ भने हाम्रो त्यो के भन्छ अरे इलेक्ट्रिक फिल्ड आउट सरी इनसाइड के हुन्छ भने जिरो हुन्छ, जिरो हुन्छ। ओके, जब हाम्रो होलो, यहाँ लिएर होलो सोलिड या कन्डक्टर छ, होलो सोलिड कन्डक्टर छ भने त्यस्तो हुन्छ। अब नन कन्डक्टिङ स्फियर छ भने, होलो कन्डक्टिङ स्फियर छ भने यस्तो यस्तो हुन्छ हाम्रो होइन। नन कन्डक्टिङ छ भने यो मेन फर्मुला त्यतिकै हो क्या, 4 pi epsilon naught Q by R square, यसबाट भन्ने हो सबै, योमा चिन्तै लिनु पर्दैन होइन। यो हाम्रो नन कन्डक्टिङको भयो। अब इन्फिनाइटिभली लङ कन्डक्टर छ भने हाम्रो इलेक्ट्रिक फिल्ड यो हुन्छ। यो सबै भ्यालु याद गर्नुपर्छ ल, यो त लेखेकै छ लेम्डा इक्वल्स के हुन्छ भने क्यू बाई एल, क्यू भनेको लिनियर चार्ज होइन, आर भनेको लेन्थ डिस्टेन्स जे भन। यस्तै चार्ज प्लेट कन्डक्टरको दिएको छ, इन्फिनाइट कन्डक्टिङ प्लेन सिट सबको दिएको छ ल। यो एकपल्ट फर्मुला हेर्ने रट्ने हो। ओके, ल अब हामीले के पढ्ने भन्दा गौस ल पढ्ने ल। गौस लले के कस्तो के के भन्छ अब त्यो भन्ने पढ्ने ल। के पढ्ने भने गौस ल, गौस ल पढ्ने। अब गौस लले के के भन्छ भने net charge enclose by a closed sphere equals to phi value Q net divide by epsilon naught हुन्छ। एप्सिलन नटलाई यसरी होइन यसरी लेख्नु ल, एप्सिलन not हुन्छ ल। Electric flux is equals to Q net divide by epsilon naught. Okay, अनि इलेक्ट्रिक फिल्डलाई हामीले अर्को मेथडबाट पनि क्यालकुलेट गर्न सक्छौँ भने के क्यालकुलेट गर्न सक्छौँ भने यो भनेको इलेक्ट्रिक फ्लक्स हो, इलेक्ट्रिक फ्लक्स हो, यो भनेको नेट चार्ज हो, यो नेट चार्ज हो, यो एप्सिलन हो, एप्सिलन not. Okay, अनि के भन्छ अरे अब इलेक्ट्रिक फ्लक्स अर्को पनि वेले हामी के कसरी फाइन्ड गर्न सक्छौँ भने E vector dot A vector हुन्छ, EA cos theta. Okay, where अब यो ई भनेको के हो, ई भनेको यी भनेको सब इनर्जीहरू हुन्। अनि this is theta is the angle between E vector, E भेक्टरको angle and normal drawn to the area element, and normal drawn to the area element को भ्यालु भनेको थिटा हो। ओके, अब एसआई युनिटको कुरा गर्ने हो भने एसआई युनिट हाम्रो गस लमा यो फ्लक्सको के हुन्छ भने भोल्ट पर मिटर, भोल्ट मिटर हुन्छ हैन? हो। अनि यति हो हाम्रो गस ल। अब फ्लक्स भनेको के हो? फ्लक्स भनेको त्यो बुझ्यो कि नै? फ्लक्स भनेको के हो भने इलेक्ट्रिक लाइन्स अफ फोर्स हुन् के? Electric lines of force, lines of force, electric lines of force passing through given area. कुनै पनि एरियाबाट इलेक्ट्रिक फिल्ड, कुनै पनि इलेक्ट्रिक फिल्ड छ, लाइक एउटा केही छ, इलेक्ट्रिक फिल्ड छ, यस्तो फिल्ड डेभलप गर्यो इलेक्ट्रिसिटीले आफ्नो इलेक्ट्रिक फिल्डमा इलेक्ट्रिक फोर्सेसहरू कतिको पास हुँदैछ क्या, कतिको पास हुँदैछ, बुझ्यो? त्यसलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्छौँ। ओके, एउटा हुन्छ म्याग्नेटिक फ्लक्स। अब म्याग्नेट छ कुनै, जस्तै एउटा म्याग्नेट छ, उसले आफ्नो फिल्डमा कति म्याग्नेटिक लाइन्स अफ फोर्सेस छ, यस्तो यस्तो हुन्छ नि, म्याग्नेटिक फिल्ड एउटा क्रिएट गर्छ नि। म्याग्नेटिक फिल्ड क्रिएट गर्नु भनेको के, एउटा म्याग्नेटिक सब्सटेन्स ल्याउँछ भने त्यसको फिल्डमा म्याग्नेटले एट्र्याक्ट गरिहाल्छ। अब एकैपल्ट कसरी एट्र्याक्ट गर्यो? किनभने म्याग्नेटले आफ्नो म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फ्लक्स क्रिएट गरेको थियो क्या। सो ओके, ल्यो ती कुरा छ ल इलेक्ट्रिक फ्लक्समा। अब इलेक्ट्रिक पोटेन्सियलको कुरा आउँछ। इलेक्ट्रिक पोटेन्सियलको के हो भने यो पनि इलेक्ट्रिक पोटेन्सियलको कुरा आउँछ ल। इलेक्ट्रिक पोटेन्सियलको कुरा आउँछ। इलेक्ट्रिक पोटेन्सियलको कुरामा के भन्छ भने amount of work done in bringing a unit charge from infinity to desired point in the electric field, in electric potential at a point. कुनै पनि पोइन्टमा एउटा युनिट चार्ज, एउटा कुनै पनि युनिट चार्जलाई कुनै पनि एउटा पोइन्टमा ल्याउन कति काम गर्नु पर्यो। कुनै पनि एउटा चार्ज छ हैन, कुनै पनि एउटा युनिट चार्जलाई फर इक्जाम्पल धेरै टाढा छ, इन्फिनिटीमा छ, त्यहाँबाट कुनै पनि एउटा सर्टेन पोइन्टमा ल्याउन कति वर्क गर्नु पर्यो, त्यो पोइन्टको इलेक्ट्रिक पोटेन्सियल हुन जान्छ W by Q naught. Okay, ल अब हामीले इलेक्ट्रिक पोटेन्सियललाई एसआई युनिट केमा मेजर गर्छौँ भने भोल्टमा मेजर गर्छौँ। यसकै सिजिएसमा चाहिँ केमा मेजर गर्छौँ भने स्ट्याट भोल्टमा मेजर गर्छौँ, स्ट्याट भोल्टमा मेजर गर्छौँ। अनि 1 स्ट्याट भोल्ट भनेको के हुन्छ भने 1 स्ट्याट भोल्ट भनेको 300 भोल्ट हुन जान्छ। ल ल अब यताबाट हामीले एउटा अरू रिलेसन्सहरू निकाल्यो भने हाम्रो इलेक्ट्रिक पोटेन्सियल भी भनेको यो पनि आउँछ 1 by 4 pi epsilon naught Q by R, Q by R. यो पनि हाम्रो इलेक्ट्रिक पोटेन्सियलको फर्मुला भयो। ल अनि इलेक्ट्रिक पोटेन्सियल अभियसली कुन क्वान्टिटी हो भने स्केलर हो कि भेक्टर हो? स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी हो। एउटा के के पढ्यो हामीले? इलेक्ट्रिक भोल्ट, इलेक्ट्रिक पोटेन्सियल भनेको कति वर्क गर्नु पर्यो एउटा युनिट पोजिटिभ चार्जलाई कुनै पनि इन्फिनिटी पोइन्टबाट त्यो पोइन्टमा ल्याउन, अनि त्यो पोइन्टमा ल्याउन कति काम गर्नु पर्यो, त्यो काम is equals to त्यो पोइन्टको इलेक्ट्रिक पोटेन्सियल हो। ओके, इलेक्ट्रिक पोटेन्सियल हाम्रो स्केलर हुन्छ, उसलाई हामीले एसआई युनिटमा भोल्टले मेजर गर्छौँ र सिजिएसमा चाहिँ स्ट्याट भोल्टले मेजर गर्छौँ। अनि 1 stat volt is equals to 300 volt हुन्छ। अनि अर्को इलेक्ट्रिक पोटेन्सियलको फर्मुला के हुन्छ भने भी भनेको इलेक्ट्रिक पोटेन्सियल हो, हैन, भी भनेको इलेक्ट्रिक पोटेन्सियल हो। अनि त्यसलाई कसरी मेजर गर्छौँ भने 1 by 4 pi epsilon naught Q by R, यो भनेको हामीले यसरी मेजर गर्ने। अब इन केस धेरै चार्जेसहरू छ अनि हामीले नर्मली भेक्टर एडिसन फलो गर्ने, लाइक दुईटा चार्ज छ भने 1 by 4 pi epsilon naught त हाम्रो कमन भइगयो होइन, Q1 divide by R1। पहिलाको चार्ज कति टाढा छ, अर्को चार्ज कति टाढा छ, नर्मली एडिसनलाई हामीले फ्लो गर्ने। यो भी इक्विभ्यालेन्ट भनेको त्यति भयो, अरू टोटल भनेको त्यति भयो। ल ल यति हो हाम्रो इलेक्ट्रिक पोटेन्सियलको कुराहरू। अब कुनै पनि दुईटा पोइन्ट बिचको इलेक्ट्रिक पोटेन्सियलको डिफरेन्स कति हुन्छ? जस्तै फर इक्जाम्पल एउटा पोइन्टमा कुनै पनि युनिट चार्जलाई ल्याउन कति उसले काम गर्नु पर्यो भने Q divide by Q naught। कहाँबाट ल्याउनु पर्दैछ यसलाई? इन्फिनिटीबाट कुन पोइन्टमा? पोइन्ट वानमा ल्याउन यति काम गर्नु पर्यो उसलाई। ओके, मतलब उसको इलेक्ट्रिक पोटेन्सियलको भ्याल्यु यति भयो। अब अर्को चाहिँ, अब यस्तो भी ठिकै छ, भी टू भनेको अर्को युनिट चार्जलाई अब भी टू भनेको अर्को पोइन्टमा लिएर जान कति काम गर्नु पर्यो भने इन्फिनिटीदेखि फेरि पोइन्ट टूमा लिएर गयो भने यति काम गर्नु पर्यो। यसलाई हामीले यस्तो अब अनि के भन्छ अरे त यो दुईटा बिचको पोटेन्सियल डिफरेन्स कति हो? यो दुईटा बिचको पोटेन्सियल डिफरेन्सलाई हामीले कसरी लेख्न सक्छौँ? यो दुईटा बिचको पोटेन्सियल डिफरेन्सलाई हामीले V2 minus V1 गरेर लेख्न सक्दैनौँ? लेख्न सक्छौँ नि। भी टू भनेको के? वर्क डन कहाँ? इन्फिनिटीबाट टूमा ल्याउनलाई डिभाइड बाई क्यू not. यहाँ वर्क डन इन्फिनिटीबाट वानमा ल्याउनलाई डिभाइड बाई वर्क डन। यो हेर क्यू not, Q not भयो। अब वर्कको केही सर्टेन भ्याल्युबाट वर्ककै कुनै भ्याल्यु घट्छ भने यो भनेको वर्कै होइन र, यो भनेको वर्क नै होइन र, work divide by Q naught। अब पोटेन्सियल डिफरेन्स भनेको difference of work in bringing from point one to two for unit charge, बुझ्यौ? ओके, यो भनेको के? जस्तै D2 minus D1 गऱ्यो भने डी नै होइन र, मतलब 9 मिटरबाट 6 मिटर घटायो भने 3, अनि मिटरमै युनिट हुन्छ नि, सो मिटरै एन्सर त डिस्टेन्स नै आउने होइन र। ल अर्को के छ, एउटा रिलेसन छ हाम्रो इलेक्ट्रिक फिल्डको र भोल्टेजको, E equals to dV by dx। और हामीले यसलाई इन्टिग्रेट गर्यो भने भी इक्वल्स टु कहाँदेखि एक्स वानदेखि एक्स टू जानमा कति खर्च हुँदैछ, कति इलेक्ट्रिक फिल्ड छ। ल यो हाम्रो रिलेसन छ। अर्को अब चार्ज डिस्ट्रिब्युसन अनि इलेक्ट्रिक पोटेन्सियल, हामीले योभन्दा पहिला के पढेको थियो रिलेसन भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के कस्तो थियो, त्यसलाई ई आउटसाइड ई इनसाइड गरेर गर्थ्यौँ। यसमा इलेक्ट्रिक पोटेन्सियलको कुरा गर्छौँ। हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा अघि पढ्दाखेरि जस्तै एक दुईवटा मैले रिलेसन लेखेँ ल, जस्तै outside the sphere, outside the स्फियरको हामीले के रिलेसन पढेको थियो, आउटसाइड the स्फियरको हामीले रिलेसन के पढेको थियो भन्दा E outside equals to 1 by 4 pi epsilon naught होइन क्यू बाई are square, यो पढेको थियो है। हो, तर यो भनेको के थियो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको यो फर्मुला थियो क्या, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको यो फर्मुला थियो। अनि अर्को इफ यस्तै केसमा हामीले इलेक्ट्रिक पोटेन्सियलको पढ्छौँ भने हामीले आरको स्क्वायरलाई आरसँग मात्र गर्ने, नर्मली सबै फर्मुला त्यस्तै त्यस्तै हुन्छ क्या। ई आउटसाइड यसलाई पनि ए सरी इलेक्ट्रिक पोटेन्सियलले हामीले के ले रिप्रेजेन्ट गर्छौँ भने भीले रिप्रेजेन्ट गर्छौँ। कहाँ छ? आउटसाइडमा। Outside equals to 1 by 4 pi epsilon naught Q by R, यति हो क्या। जस्तै यसको इनसाइडवाला केस लिन्छौँ भने, इनसाइडवाला केस लिन्छौँ भने के हुन्छ भने 1 by 4 pi epsilon naught, inside भनेको के आर इक्वल्स टु are होइन र, यो आउटसाइड भनेको के हो आर को भ्याल्यु ग्रेटर देन are होइन। यो र यो आर भनेको के हो रेडियस अफ स्फियर हो क्या, रेडियस अफ स्फियर हो क्या, रेडियस अफ स्फियर हो। अनि यो भनेको डिस्टेन्स हो क्या, distance of the charge, distance of charge. यो 1 by 4 pi epsilon naught अनि क्यू बाई are. एउटा चाहिँ के डिफ्रेन्स छ भने हामीले इनसाइडको केसमा, हामीले यो हाम्रो आउटसाइड भयो एउटा सर्फेस भयो, एउटा इनसाइडको केसमा इनसाइडको केसमा हाम्रो आरको भ्याल्यु के थियो अघि? आर जुन छ क्यापिटल आर बदला सानो भएपछि इलेक्ट्रिक फिल्ड इनसाइडको भ्याल्यु हामीले जिरो लेख्ने गर्थ्यौँ कि नै हो? तर यसको केसमा, पोटेन्सियलको केसमा जिरो नलेखेर हामीले सर्फेसमा जति हुन्छ नि त्यत्तिकै भित्र पनि हुन्छ क्या। सर्फेसमा कति छ? यति छ, यति भित्र पनि यत्तिकै हुन्छ क्या पोटेन्सियल त्यसको। 4 pi epsilon naught Q by R छ भने त्यत्तिकै हुन्छ क्या, 1 by 4 pi epsilon naught Q by R के यति हो क्या। ल, अब अर्को केसहरू पनि हेर्ने। अब कन्डक्टिङ छ, नन कन्डक्टिङ छ, के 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 यस्तो यस्तो छ, त्यो केसहरू पनि हेर्ने होइन। अब एउटा कुरा के आउँछ भने electrostatic potential energy, electrostatic potential इनर्जीलाई हामीले के पढ्छौँ भने इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी। ल, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीलाई हामीले के भन्छौँ भने work done in bringing a charge from infinity to a point against electric field is stored in the form of electrostatic potential energy. मतलब work done in bringing a given charge from infinity to a point, कुनै पनि चार्जलाई इन्फिनिटीबाट कुनै एउटा सर्टेन पोइन्टमा ल्याउनको लागि कति काम गर्नु पर्यो, कति वर्क गर्नु पर्यो, is stored in the form of electrostatic potential energy. त्यसको फर्ममा त्यो स्टोर्ड हुन्छ। हामीले युनिट पोजिटिभ चार्जलाई इन्फिनिटीबाट सर्टेन पोइन्टमा ल्याउनलाई कति वर्क डन गरेको छ भने त्यसलाई हामीले पोटेन्सियल इनर्जी भन्छौँ भने, पोटेन्सियल भन्छौँ भने, इलेक्ट्रिक पोटेन्सियल भन्छौँ भने हामीले युनिट चार्जको सट्टा कुनै पनि चार्ज ल्याउँदैछौँ भने, हामीले युनिट चार्ज ल्याउँदैछौँ भने त्यो भी भयो। अब कुनै पनि चार्ज क्यू चार्ज ल्याउँदैछौँ भने क्यू भयो, क्यू भयो। अब त्यसमा कति काम हामीले गर्यौँ त्यो चार्जलाई ल्याउन, अनि त्यसमा जुन इनर्जी स्टोर भएको छ नि त्यसलाई हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी भन्छौँ क्या। Electrostatic potential energy, okay, electrostatic potential energy हो। अब जस्तै दुईवटा चार्जेस छ, जस्तै when to charges के के छ, एउटा Q1 charges छ, एउटा Q2 charges छ। ल, Q1 Q2 are placed at a distance r, are placed at a distance r, सानो आरमा हैन, अनि डिस्टेन्स are हैन apart, potential energy of a system is, त्यस्तो टाइममा पोटेन्सियल इनर्जी हाम्रो कतिको हुन्छ भने इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी कतिको हुन्छ भने त्यसलाई हामीले रिप्रेजेन्ट केले गर्छौँ, नर्मली युले रिप्रेजेन्ट गर्छौँ। त्यो इक्वल्स टु हुन्छ 1/4 पाई एप्सिलन not हैन। कुन कुन चार्जेस छ, दुईटा चार्जेस छ, Q1 into Q2 divide by R. बुझ्यौ? यति हामीले बुझ्नुपर्छ। यो हाम्रो फर्मुला हो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीको। अब हाम्रो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी कन्जर्भेटिभ हो। कन्जर्भेटिभ हो भने हामीले के लेख्न सक्छौँ भने क्यू वर्क डन एदेखि बीमा ल्याउनलाई कति वर्क डन गर्नु पर्यो भने एमा कति छ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी, बीमा कति छ, यो दुईटाको डिफरेन्सलाई हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीको वर्क डन भन्न सक्छौँ। इक्वल्स टु this अनि minus change in electrostatic potential energy. Change in potential energy is always negative, मतलब कन्जर्भेटिभ हुन्छ त्यसैले। ल, अब एउटा कुरा के अरूको छ भने potential energy is a scalar quantity and is given by scalar addition for multiple charges. हाम्रो के हो भने पोटेन्सियल इनर्जी झै यो पोटेन्सियल स्ट्याटिक इनर्जी पनि त्यही हो, पोटेन्सियल इनर्जी जस्तो त्यो पोटेन्सियल इलेक्ट्रिक पोटेन्सियल जस्तै पोटेन्सियल इनर्जी पनि स्केलर क्वान्टिटी हो। Is scalar quantity, is scalar quantity हैन, and is given by And is given by scalar addition, and is given by scalar addition for multiple charges system. Multiple charges system मतलब जस्तै अब तिन चारवटा त्यो छ, जस्तै वान पोइन्टदेखि टू पोइन्टमा चार्जलाई लग्यो, अर्को टूदेखि थ्रीमा लग्यो, अर्को थ्रीदेखि फोरमा लग्यो। मल्टिपल चार्जेस सिस्टम आयो भने हामीले त्यसलाई स्केलर क्वान्टिटी हो भने स्केलर सम गर्न सकिन्छ। वान पाई एप्सिलन not. अब Q1 Q2 को बिचमा आर थियो डिस्टेन्स, आर वान नै मानौँ, आर वान टू मानौँ सबभन्दा राम्रो। क्यू टूदेखि क्यू थ्रीको बिचमा आर टू थ्री थियो, अनि क्यू थ्रीदेखि क्यू फोरको ठाउँमा हाम्रो आर थ्री फोर थियो। यसरी हामीले जोड्न सक्छौँ। ओके, ल यो हाम्रो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीको कुराहरू थियो। ल अब हामी के पढ्छौँ भने इलेक्ट्रिक डाइपोल। इलेक्ट्रिक डाइपोल पढ्छौँ। इलेक्ट्रिक डाइपोलमा के के पढ्नुपर्ने छ भने it is a system of equal and opposite charges separated by small distance. It is system of two equal and opposite charges separated by small distance. Separated by small distance. योले के भन्न खोज्दैछ भने it is system of two equal and opposite charges. दुईटा चार्जेस छ, लाइक एउटा चार्जेसलाई मैले के भने भन्दा क्यू भने, ओके, मैले एउटा चार्जेसलाई क्यू भने भने अर्को चार्जेस मेरो के हुन्छ, two equal and opposite charges separated by small distance. अर्को चार्जेस मेरो अटोमेटिकली माइनस क्यू हुन्छ। एउटा इक्वल छ, अपोजिट छ, साइन चेन्जेस छ। अनि for example distance separated, both charges are separated by length of 2L, हैन। ओके, यो दुईटाको सिस्टम हो। अब the product of charge and separation of the length is dipole moment. अब सेकेन्ड पोइन्ट के हो भने हाम्रो the product of charge and separation कतिको छ, the product of charge and separation between charge, separation between charge, यो दुईटाको प्रोडक्टलाई हामीले के भन्छौँ भने डाइपोल मुभमेन्ट भन्छौँ, कल्ड डाइपोल मुभमेन्ट, डाइपोल मुभमेन्ट भन्छौँ। यो के भन्न खोज्दैछ भने जस्तै that is dipole मुभमेन्टलाई हामीले पीले रिप्रेजेन्ट गर्यो भने डाइपोल मुभमेन्टलाई हामीले इफ पीले रिप्रेजेन्ट गरेको छौँ भने product of the charges, charge यहाँ के छ, चार्ज क्यू छ, क्यू को चार्ज कसकोसँग सेपरेसन बिट्विन the charges, केबाट सेपरेट भएको छ, टु एलबाट। हामीले यसलाई टु क्युएल लेख्न पाउँछौँ। This is the dipole moment. Okay, अर्को के पोइन्ट छ भने हाम्रो dipole moment is a vector quantity with the direction from negative charges to positive charges. यो हाम्रो भेक्टर क्वान्टिटी हो। Dipole moment is a vector quantity, यो हाम्रो भेक्टर क्वान्टिटी हो। अब भेक्टर क्वान्टिटी भएपछि यसको सर्टेन त डाइरेक्सन हुन्छ। के डाइरेक्सन हुन्छ भने with direction from negative charge to positive charge, from negative charge to positive charge, यसको डाइरेक्सन हुन्छ नेगेटिभदेखि पोजिटिभतिर। बुझेको हो? बुझेको। अनि यसको एसआई युनिट हामीले डिबाईमा लेख्न सक्छौँ कि it's SI unit हाम्रो के हुन्छ भने its SI unit is debye के डिइबिवाई डिबाई। और यसलाई हामीले स्पेसली डीले पनि लेख्न सक्छौँ और हामीले सी ड्याट एमबाट पनि लेख्न सक्छौँ। सो 1 डी इक्वल्स टु के हुन्छ हाम्रो 3.33 into 10 to the power minus 30 cm। C भनेको के हो? हाम्रो के छ प्रोडक्ट लेन्थको र चार्जको। चार्ज भनेको सी भनेको कलम, चार्जको युनिट कलम, एम भनेको मिटर होइन। त 1 debye equals to 3.33 into त्यति। ल अब अर्को कुरा केहरू छ भने एक दुईटा कुराहरू छ। अर्को पोइन्टमा के छ भने electric potential and potential due to डाइपोलको के छ? Electric potential and potential due to dipole. अब हेर, डाइपोल भनेको चाहिँ के? डाइपोल भनेको दुईटा charges, same charges separated by एउटा सर्टेन डिस्टेन्सबाट सेपरेटेड भएको छ, एउटा सानो डिस्टेन्सबाट। ओके, यो भयो। अब यसको फर इक्जाम्पल यो सेन्टर हो भने यो 2L length थियो भने यो एल हो, यति अनि यति पनि एल हो। ओके, अब कुनै एउटा सर्टेन पोइन्टमा जस्तै which is at the distance कति हो भने सेन्टरबाट हाम्रो एक्स डिस्टेन्समा कुनै एउटा पोइन्ट छ। यो पोइन्टलाई मैले पी भने, ल पी त भन्न सकेँ मैले, हो पी भने यो पोइन्टमा हाम्रो इलेक्ट्रिक फिल्ड कति हुन्छ, इलेक्ट्रिक फिल्डको भ्याल्यु कति हुन्छ त्यो हामीले हेर्छौँ योपल्ट। और त्यो फिल्डमा त्यो चार्जेसहरू ल्याउनको लागि इलेक्ट्रिक पोटेन्सियलको भ्याल्यु कति हुन्छ, त्यो कति हुन्छ भन्दा इलेक्ट्रिक फिल्ड कुन पोइन्टमा, ई वाला पोइन्टमा कति छ भने 1/4 pi epsilon naught as it is होइन। अब चार्ज 2px तलमा एक्स स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर, यति हाम्रो इलेक्ट्रिक फिल्ड त्यो पोइन्टमा हुन्छ। अरू अब अनि पोटेन्सियल कति हुन्छ भने इलेक्ट्रिक पोटेन्सियललाई हामीले भिपी कुनै पनि पोइन्टमा इलेक्ट्रिक पोटेन्सियललाई यसरी रिप्रेजेन्ट गर्छौँ 1/4 पाई एप्सिलन not होइन P divide by x square minus L square हो कि नै, त्यति हुन्छ ल। किनभने यहाँ हेर 2px किन भयो भने अब 2px राख और क्युएक्स, पी भनेको चार्ज भनिदियो, त्यो पी भन्ने पोइन्टमा चार्ज भनिदियो कि यता यति चार्ज छ त्यो पी भनिदियो। सो 2px दुईवटा चार्ज छ होइन, अनि x square minus L square is the length. यो हामीले यति फर्मुला मेन रट्ने गर ल। अर्को के भन्छ भने अर्को हाम्रो electric field and potential due to dipole at equatorial point, equatorial पोइन्टमा के हुन्छ? Electric field and potential, electric field and potential due to dipole at equatorial point, QUATORIAL, equatorial point। ल यो पोइन्टमा हाम्रो इलेक्ट्रिक पोटेन्सियल, इलेक्ट्रिक फिल्डको भ्याल्यु र इलेक्ट्रिक पोटेन्सियलको भ्याल्यु के हुन्छ? इपी इक्वल्स टु, पहिला मैले ड्र गरेँ ल, पहिला डाइपोल ड्र गर्ने, यो हाम्रो नेगेटिभ चार्ज भयो, यहाँबाट समथिङ डिस्टेन्समा पोजिटिभ चार्ज छ, नेगेटिभ चार्जहरू जुन हुन्छ, यो हाम्रो पी भयो which is at the distance of x, अनि यतातिर इलेक्ट्रिक फिल्ड कति हुन्छ हो। अब यो हाम्रो एल भयो भने यो पनि एल हुन जान्छ हो। अब यहाँ के गर्ने भन्दा 1/4 pi epsilon naught P divide by x square plus L square को पावर 3/2 हाम्रो इलेक्ट्रिक फिल्डको भ्याल्यु हुन्छ।
अनि इलेक्ट्रिक पोटेन्सियलको भ्यालु चाहिँ जिरो हुन्छ।
हाँ।
ल, यो हामीले यत्तिको पढ्नुपर्छ। अब इलेक्ट्रिक पोटेन्सियल एन्ड डाइपोलको कुराहरू बाँकी बच्यो। ल, अर्को के छ भने,
हेलो।
अर्को के कुरा छ भने इलेक्ट्रिक, अर्को के कुरा छ भने electrostatic potential energy of dipole and work done in rotation. Electrostatic potential energy of dipole, electrostatic potential energy of dipole and work done in rotation, work done in भनौँ न, work done in rotation. त फर्स्ट कुरा हाम्रो के छ, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी के कस्ती हुन्छ? इलेक्ट्रोस्ट्याटिकको के हुन्छ भने, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीको के हुन्छ भने, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीलाई इफ हामीले युले रिप्रेजेन्ट गर्छौँ भने हाम्रो फर्मुला हुन्छ P vector dot E vector. अब यसलाई हामीले पिई कस थिटाले रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, अर्को के छ भने हाम्रो work done in rotating, work done in rotating a dipole, work done in rotating a dipole from theta 1 to theta 2। Theta 1 देखि थीटा 2 मा वर्क डन कति हुन्छ डाइपोललाई रोटेट गर्न सोध्छ भने हामीले W equals to work डनलाई रिप्रेजेन्ट गर्छौँ अनि त्यो equals to U2 minus U1 हैन, which is equals to U, U को भ्यालु के थियो हाम्रो यहाँ PE cos theta. हामीले यहाँ PE cos थीटाको ठाउँमा cos theta 2 दिन्छौँ, माइनस अगाडिमा माइनस माइनस फेरि U1 भनेको PE cos theta 1 दिन्छौँ यसरी क्या। अब यो हाम्रो के हुन्छ भने minus PE cos theta 2 minus minus plus PE cos theta 1 which is equals to PE cos theta 1 minus cos theta 2। यो हाम्रो फर्मुला हुन्छ। ओके, हो, यो हामीले यसरी गर्नुपर्छ। अब म तिमीहरूलाई यति कुरा छ, यो डाइपोल अलमोस्ट कम्प्लिट भयो। अब हामीले क्वेसन्सहरू गर्नुपर्ने हुन्छ। यो यसको मेनली फर्मुलाहरू रट्नुपर्छ होइन। यति मैले अलमोस्ट सबै फर्मुला लेखाइ नै दिएँ मलाई जति लाग्छ। ल, अब हामी यसरी गर्ने। ओके, यो सबै फर्मुला मैले लेखाइदिएको छु। ओके, आउटसाइड इनसाइड अरू धेरै फर्मुलाहरू छैन, जस्तै कन्डक्टिङको, नन कन्डक्टिङको केसेसहरूको हो, त्योहरू अलिकति आफैले पनि मेहनत गर्नुपर्ने हुन्छ। ल, अर्को हामी त न्युमेरिकलमा गरि नै हाल्छौँ, बुझ्यौ? अब केही बुझेको।